राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज पश्चिम बङ्गालको सिलगढी स्थित एसएनटी परिसरमा सिक्किम बस बिसौनी, स्वास्थ्य सेवा केन्द्र र अतिथि भवनको शिलान्यास गरे। यस अवसरमा सिक्किम विधानसभाका अध्यक्ष एमएन शेर्पा लगायत मन्त्रीगण, विधायकगण र विभिन्न विभागका अधिकारीहरू पनि उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री तामाङले विशेष गरेर यो भवन 197 करोडको लागतमा निर्माण हुने भएको बताउँदै यसको निर्माण कार्य पुरा भएपछि सिक्किम राज्यका रोगीहरूको निम्ति ठूलो टेवा पुग्ने अवगत गराए। उनले थप जानकारी गराए अनुसार यस भवनमा राज्यका राज्यपाल, मुख्यमन्त्री, मन्त्रीगण साथै विधायकगणको निम्ति पनि कोठा निर्माण हुनेछ। यस भवनको निर्माण कार्य पुरा भएपछि होटलमा बस्नु पर्ने आवश्यकता नरहने अवगत गराए। रोगीसँग आउने 3 जनाले यहाँ बस्न पाउने जानकारी गराउँदै यो भवन सिक्किमे जनताको निम्ति ठूलो उपलब्धिसँगै महत्त्वपूर्ण रहने बताए। राज्य सरकारले राज्यका रोगीहरूको निम्ति राज्य बाहिर पनि विभिन्न प्रकारले सेवा पुर्याउने उद्देश्यले काम गरिरहेको अवगत गराए। यस स्वास्थ्य केन्द्रमा नर्ससहित चिकित्सकहरू पनि उपलब्ध गराउने मुख्यमन्त्री तामाङले घोषणा गरे। यो भवनको निर्माण कार्य 2 वर्षभित्रमा पुरा हुन सक्ने पनि उनले सम्भावना व्यक्त गरेका छन्। यहाँ बस साथै कार पार्किङको पनि व्यवस्था हुने उनको भनाइरहेको छ। रोगीहरूको निम्ति 50वटा कोठाको निर्माण गरिनेछ भने रोगीको निम्ति कम मूल्यमा कोठा उपलब्ध गराइनेछ। विशेष गरेर यस भवनको निम्ति ब्लुप्रिन्ट पास गराउन र भवन निर्माण गर्ने अनुमति पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी, सिलगढीका मेयर र उपमेयरले शीघ्र अनुमति दिएकोमा उनले धन्यवाद दिँदै कृतज्ञता पनि प्रकट गरे।